दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँहरूकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, हाम्रो कार्यक्रमले बालबालिकाहरूका क्षेत्रका, बालबालिकाहरूका चासोका विभिन्न विषयलाई उजागर गर्ने गर्दछ। यसै सेरोफेरोमा यसपालि हामी बालबालिकाहरूले मातृभाषामा प्राथमिक शिक्षा पाउनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति।
आमाको काखबाट सिकिने भाषा मातृभाषा हो। यस्तो मातृभाषा बोल्ने करिब 100 भन्दा बढी समुदाय छन् हाम्रो मुलुकमा। तीमध्ये कति अति प्रचलनमा छन्, कति अलि कम प्रचलनमा, कति भने 10-20 परिवारमै सीमित हुँदै लोप नै भएर जाने अवस्थामा छन्। मातृभाषाको यस्तो बिजोगले एउटा समुदायको भाषिक पहिचान भनौँ सिङ्गो सभ्यता नै समाप्त हुने सम्भावनाको सङ्घारमा छन् केही कम प्रचलित मातृभाषा। अब यिनको संरक्षण र सम्वर्धन गर्न अत्यन्त जरुरी भइसकेको छ। यस्तो संरक्षण र सम्वर्धन गर्नु अब बालबालिकालाई दिइने शिक्षा नीति नै एक अचुक उपाय हुन सक्छ। मातृभाषामा प्रारम्भिक शिक्षा दिएर मातृभाषाको शिक्षण सिकाइले प्रत्यक्ष रूपमा बालबालिकालाई जान्न, बुझ्न, सिक्न सजिलो हुन्छ भने अप्रत्यक्ष रूपमा भाषाको स्वयं संरक्षण भइरहेको हुन्छ। अल्पसंख्य भाषाहरूको पहिचान रहिरहन सक्ने सम्भावना हुन्छ। यी बालबालिकाहरू आफ्नो मातृभाषा पढ्न पाउँदा खुसी नै देखिन्छन्। कुनै नैराश्यता छैन यिनीहरूमा। अभिभावकहरू पनि आफ्ना नानीहरूले आफ्नो भाषा जानेको बुझेको राम्रो हो भन्छन्।
तपाईहरूले चाहिँ मातृभाषा शिक्षा प्रणाली चाहिँ अपनाउँदै आउनुभएको छ होइन, यसमा चाहिँ हजुरहरूको अभिभावकको रेस्पोन्स चाहिँ कस्तो छ?
मातृभाषा स्कुलमा प्रयोग गर्दाखेरि यसबाट दुईवटा फाइदा छ। त्यो भएकोले अभिभावकहरू एकदमै सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको रेस्पोन्स राम्रै छ। अनि मातृभाषा प्रयोग गर्दाखेरि दुईवटा फाइदामा एउटा आफ्नो मातृभाषा संरक्षण हुने भयो, किनभने विद्यालयमा मातृभाषा बोलिएन, नबोलेकै कारणले कतिपय अभिभावकले आफ्नो मातृभाषा बोल्नै छोडेको छ बच्चाहरूसँग। त्यो हुँदा स्कुलमा अब मातृभाषा फेरि बोल्न थालेपछि, पढाउन थालेपछि घर घरमा छोडिसकेकाहरूले पनि फेरि आफ्नै मातृभाषा, नेपाल भाषा, मगर भाषा, तामाङ भाषा अथवा नेपालको विभिन्न भाषा आफै घरमा सुरु गरेको छ। अनि दोस्रो कुरा यो शैक्षिक स्तर, किन बच्चाहरूले बुझ्ने भाषामा उनीहरूलाई सम्झाउँदाखेरि बच्चाहरूले राम्रैसँग बुझ्छ। हामीले मातृभाषा प्रयोग गर्नुको अर्थ बच्चाहरूले मातृभाषामा मात्रै सीमित राख्ने पनि होइन, फेरि सम्बन्धित मातृभाषीलाई मात्र पढाउने पनि होइन। अब उदाहरणको लागि हाम्रो स्कुल यहाँ नेवाः स्कुल भनेर नाम राखेका छौँ। यसको मतलब चाहिँ हामी नेवाः भाषा बाहेक अरू कुनै विषय नेपाली, अङ्ग्रेजी, म्याथ त्यस्तो नपढाउने होइन। हामी अरू स्कुलमा जस्तै सबै विषय नेपाली, अङ्ग्रेजी, गणित, यो म्याथ, कम्प्युटर सबै पढाउँछौँ, सिकाउँछौँ र नेपाल भाषा, नेवार भाषालाई पनि हामीले माध्यम र विषयको रूपमा प्रयोग गर्छौँ। यसले गर्दाखेरि यहाँ नेवार बच्चाहरूलाई त सजिलो हुने नै भयो, फेरि अरू बच्चा, अन्य जातका बच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो मातृभाषा बाहेक अर्को नेपाल भाषा पनि सिक्न पाउँदाखेरि उहाँको अभिभावकहरू पनि खुसी हुनुहुन्छ। र माध्यमको रूपमा हामीले नेपाल भाषा र नेपाली पर्वती भाषालाई पनि हामी प्रयोग गर्छौँ। त्यो हुँदाखेरि नेपाल भाषा, नेवार भाषा बुझ्नेले नबुझ्नेलाई चाहिँ हामीले नेपाली पर्वती भाषाबाट बुझाइदिँदाखेरि उनीहरूलाई पनि सिक्न सिकाउन कुनै गाह्रो भएन। र पर्वती भाषा नबुझ्नेहरूलाई चाहिँ हामीले नेवार भाषा प्रयोग गर्दाखेरि नेवार भाषा बुझ्नेलाई पनि नबुझ्नेलाई पनि सजिलो भएको छ। यसले गर्दाखेरि अब बुझ्ने भाषामा पढाउँदाखेरि शिक्षाको स्तर धेरै उन्नति हुन्छ, राम्रो हुन्छ भन्ने कुरा त यो विश्वव्यापी मान्यता नै हो। त्यो हिसाबले हामीले स्कुलमा आफ्नो मातृभाषालाई प्रयोग गर्दै अरू सबै विषय पढाउने गरेका छौँ। त्यो भएकोले यसबाट कुनै घाटा छैन, नोक्सान छैन। त्यो भएर अभिभावकज्यूहरू पनि सबै सन्तुष्ट हुनुहुन्छ। अभिभावकमा नेवार अभिभावक मात्र होइन, गैर नेवार अभिभावकहरू पनि सन्तुष्ट हुनुहुन्छ।
पक्कै पनि हाम्रो नेपाल बहुभाषिक देश हो र नेपाल सरकारले पनि अब विद्यालयमा चाहिँ जुन कक्षा 3 सम्म चाहिँ
अनिवार्य रूपमा चाहिँ मातृभाषामा पढाइनु पर्ने भन्ने एउटा नियम निकालेको छ, तर त्यो फलो भइसकेको त छैन, भर्खर सुरुवात भएको अवस्था छ। यो स्कुल चाहिँ एउटा इक्जाम्पलको नमुनाको रूपमा रहेको छ होइन। कक्षा 3 सम्म चाहिँ मातृभाषामा पढाइ हुनुपर्छ एटलिस्ट भन्ने कुरामा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ, के छ तपाईँको विचार?
एकदमै सहमत छु, किनभने भाषाको समस्या हुने अथवा भाषा सिक्ने सिकाउने टाइम नै यो बाल्य अवस्था हो। कक्षा 3 सम्म सक्यो भने त माथिसम्मै जान सके पनि राम्रै हो, तर तलको कक्षामा त एकदमै अनिवार्य। अझ सरकारले अहिले हालै निकालेकोमा चाहिँ कक्षा 1 देखि 3 भनेर तोक्नु भएको छ, तर अहिले स्कुल सुरु हुने त प्ले ग्रुप नर्सरीदेखि नै सुरु हुन्छ। त्यो भएकोले पूर्व प्राथमिक तह 1 भन्दा तलको, जस्तै अब हामी कहाँ भयो भने play group, nursery, LKG, UKG, अनि त्यसपछि उनीहरू 1मा जान्छ। त्यो भएर नर्सरीदेखि नै, प्ले ग्रुप नर्सरीदेखि नै 3 कक्षासम्म मातृभाषा प्रयोग गर्दाखेरि बच्चाहरूलाई धेरै सहज हुन्छ, किनभने सहज वातावरणमा सिकाएको कुरा एकदमै उनीहरूले राम्रो टिप्न सकिन्छ। हामीले बच्चाहरूलाई राम्रोसँग सिकाउने बुझाउने भनेर विभिन्न नयाँ नयाँ खेलौनाहरू देखाउँछौँ, बिल्डिङ राम्रो पार्ला, बेन्चहरू राम्रो बनाउला, तर त्यतिले मात्र पुग्दैन। बेन्च टेबल मात्र राम्रो भएर हुँदैन। उनीहरूसँग कुरा टिचर र विद्यार्थीको बिच कुन भाषामा कुरा हुन्छ त्यो चाहिँ सहज हुनुपर्छ। त्यसको लागि चाहिँ मातृभाषा नै एउटा मेन माध्यम हो। त्यो भएर अहिले सरकारले जुन बहुभाषिक नीति अपनाउन हुन त 2006 मा यो निर्देशिका जारी गर्यो, अनि 2015 सालभित्र 7500 स्कुलमा बहुभाषिक शिक्षा लागू गर्ने भन्नुभएको छ, भनेको छ सरकारमा, तर त्यो लागू चाहिँ भएको छैन। यसमा चाहिँ शिक्षा विभाग, पाठ्यक्रम विभाग आदिको त्यो पदाधिकारीहरूले चाहिँ यसमा ध्यान दिनुपर्ने देखिन्छ।
विद्यार्थीहरूलाई चाहिँ नेपाल भाषामा, नेवार भाषामा चाहिँ पढाइरहनु भएको छ, सिकाइरहनु भएको छ, उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो छ?
बालबालिका एकदमै खुसी। मैले भने अब घरमा अब आमा बाबु अथवा बाजे बजेसँग जुन भाषामा कुरा गरिरहेछ, स्कुलमा आउँदाखेरि पनि त्यही भाषामा कुरा गर्न पाउँदाखेरि त उनलाई घरकै वातावरण पाएको छ। अनि फेरि हराउँदै गइसकेको संस्कृतिहरू, गीतहरू, गीत यो उखान टुक्काहरू यताउति सबै अहिले हामीले यहाँ स्कुलमा पढ्न पाउँदाखेरि बालबच्चाहरू त रमाएको छँदैछ र प्लस बच्चाको अभिभावकज्यूहरू पनि धेरै खुसी हुनुभएको छ। उहाँ अभिभावकले स्वयंले बिर्सिसकेको शब्दहरू पनि फेरि स्कुलमा पढाउँदा सम्झना हुँदाखेरि चाहिँ अभिभावक पनि खुसी छ, बच्चाहरू पनि खुसी छ। बच्चाहरू धेरै रमाएको देखिन्छ। यहाँका अब मातृभाषामा पढ्न पाएका बच्चाहरू पछि माथिको क्लासमा, 3 क्लासभन्दा माथिको अब एसएलसी कलेजमा पनि राम्रै गरेको पाएको छु मैले।
शिक्षक शिक्षिकाहरू पनि उत्साहित नै छन्, तर यही परिवेश सबै भाषिक समुदायको सुविधामा भने छैन, जबकि सबैकोमा हुनु जरुरी छ। अझ बुझ्ने बुझाउने शैलीलाई महत्त्व दिने हो भने प्रारम्भिक शिक्षाका सबै पाठ्यक्रम सम्बन्धित भाषामा नै हुनु राम्रो हो। यसो हुँदा सर्लक्कै बुझ्न सक्ने हुन्छन् बालबालिका।
ངའི་མིང་བསྟན་འཛིན་ཀུན་བཟང་ཡིན། ངའི་སློབ་གྲྭ་གི་མིང་ལ་མའུནཊ་ཀ་ན་སྐུལ་རེད། ངའི་ཨ་མ་གི་མིང་ལ་སྐལ་བཟང་ཆོས་སྐྱིད་རེད། ངའི་ཨ་ཕ་གི་མིང་ལ་བཀྲ་ཤིས་རྡོ་རྗེ་རེད།
अहिले कसरी पढाइरहनु भएको छ, के छ तपाईँहरूको सेड्युल कस्तो छ, कस्तो खालको सिस्टमले चाहिँ पढाइरहनु भएको छ?
हामी चाहिँ सुरुमा चाहिँ यहाँ नर्सरी प्ले ग्रुपमा चाहिँ बच्चाहरूले जस्तो भाषा घरमा जुन भाषा बोलिरहेको हुन्छ त्यही बोल्छौँ। अनि नर्सरी पुगेपछि चाहिँ बच्चाहरूलाई चाहिँ सुरुमा चाहिँ हामी वर्डबाट सिकाउँछौँ, जस्तै अब घोडालाई के भनिन्छ स, बत्तीलाई मत भनेर सिकाउँछौँ, वर्डबाट सिकाउँछौँ होइन। पछि चाहिँ अनि पछि गएर चाहिँ सेन्टेन्स नै हुन्छ उनीहरूलाई, जस्तै मेरो नाम यो हो भन्नलाई चाहिँ जिगु नां थ्व खः भनेर चाहिँ सिकाउँछौँ। अनि हाम्रो चाहिँ पाठ्यपुस्तक पनि छ होइन। यसको लागि चाहिँ कस्तो छ भन्दाखेरि तिनटै भाषाको हुन्छ, नेपाली, इङ्ग्लिस र नेवारी नै छ होइन, तिनटै हुन्छ। अनि त्यसमा बच्चाहरूलाई सिकाउँदाखेरि चित्र सुद्धा हामी देखाएर सिकाउँछौँ बच्चाहरूलाई। अनि बच्चाहरूले पनि गर्छ, जे होस्, तुरुन्तै क्याच गर्न सक्ने छ बच्चाहरूसँग क्षमता चाहिँ। यसरी पढाउँदाखेरि उनीहरू रमाई रमाई पढ्छन्।
बच्चाहरूले चाहिँ जस्तो उनीहरूको घरमा जुन भाषा बोलिन्छ त्यही भाषामा चाहिँ यहाँ विद्यालय आएर पढ्न पाउँदा, यहाँ त सानो सानो नानीहरू हुनुहुँदो रहेछ होइन, कस्तो महसुस गरेको अनुभव हुन्छ तपाईँलाई?
उनीहरूले अब घरमा बोलेकै भाषा यहाँ हामीले बोल्दाखेरि उनीहरूले चाहिँ अड फिल गर्दैन, किन भन्दाखेरि उनीहरू घरमा बोलेको भाषा यहाँ बोल्दाखेरि घर जस्तै उनीहरूले ठान्छ होइन। अनि हामीसँगै बोल्दाखेरि उनीहरूलाई कुनै पनि त्यस्तो आपत्ति चाहिँ हुँदैन जस्तो छ कि बोल्न पनि मजाले उनीहरूले अब उनीहरूलाई जे छ, किन कुनै के भयो भने पनि म्याम मलाई यस्तो भयो भनेर आफ्नो भाषामा भन्दाखेरि उनीहरूलाई सजिलो हुन्छ होइन।
हजुर
अनि त्यही भएर उनीहरूले चाहिँ रमाइलो मानि नै पढ्छ अनि रमाइलो नै गर्छ। हामीसँग कुराकानी गर्दाखेरि त्यति अप्ठ्यारो चाहिँ मान्दैन उनीहरू।
हजुर, कुनै पनि मातृभाषामा पढाउँदा र नेपाली भाषामा जुन हाम्रो राष्ट्रिय भाषा छ होइन, त्यसमा पढाउँदाखेरि चाहिँ कुनमा चाहिँ अलिकति इन्ट्रेस्टिङ भएर बालबालिकाहरूले सुन्ने गर्छन्, पढ्ने गर्छन्?
चाहिँ बच्चाहरूलाई चाहिँ मातृभाषामा पढाउँदाखेरि चाहिँ उनीहरूले ध्यान राम्रोसँग पढ्छ कि अरू भाषामा भन्दा पनि घरमा बोलिरहेको भाषा अनि स्कुलमा आउँदाखेरि पढ्दाखेरि चाहिँ उनीहरूलाई सजिलो हुन्छ अनि मजा राम्रोसँग पनि पढ्छ उनीहरूले, रमाइलो मानी मानी पढ्छ।
हजुर, हजुरहरूको एक्जाम लिने तरिका चाहिँ कस्तो छ? कस्तो खालको सिस्टम अपनाउनुहुन्छ, कसरी लिनुहुन्छ मातृभाषाको नेवाः भाषा चाहिँ एक्जाम?
हाम्रो चाहिँ नर्सरी एलकेजीमा चाहिँ ओरल हुन्छ होइन, उनीहरूलाई मौखिक मात्र लिने गरेको छु। अनि युकेजी पुगेपछि चाहिँ हामी उनीहरूसँग रिटन लिखित पनि हुन्छ उनीहरूसँग लिने, लिखित उनीहरूलाई लेखाउन पनि सिकाइरहेको छु नेपाल भाषाको।
हजुर
तर उनीहरूले चाहिँ एलकेजी र नर्सरीमा चाहिँ मौखिक मात्र।
हजुर, तपाईँले चाहिँ अहिले नेवाः भाषा पढाइरहनु भएको छ होइन, एज अ टिचर शिक्षिका हुनुहुन्छ तपाईँ, तपाईँलाई कस्तो महसुस हुन्छ? कति कक्षासम्म चाहिँ एटलिस्ट पनि यसरी चाहिँ आफ्नो मातृभाषाबाट चाहिँ पढाइनुपर्छ, नेवार भाषा मात्र होइन अरू जुन जात जातिको भाषाहरू पनि छ होइन, त्यस्तो खालको कम्युनिटीमा त्यस्तो खालको जातिमा बिलङ गर्ने बच्चाहरूलाई चाहिँ कति क्लाससम्म चाहिँ एटलिस्ट उनीहरूको मातृभाषाबाट पढाउनुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा त अब 10 कक्षासम्मै पढाउनु पर्छ। आफ्नो भाषा भनेको कस्तो हुन्छ भन्दा पछि आफ्नो भाषा बोलेन पछि गएर उनीहरूले आफ्नो मातृभाषा नै थाहा हुँदैन। त्यसो भएपछि उनीहरूलाई सानो बेला त कुनै अप्ठ्यारो हुँदैन उनीहरूलाई, जब ठुलो हुन्छ अनि बाहिरतिर जान्छ होइन, त्यो बेला चाहिँ उनीहरूलाई आफ्नो भाषा जानेन भने चाहिँ पछि पछुताउँछ कि उनीहरू।
हजुर,
प्रायः धेरै जसोको चाहिँ बाहिर गएपछि चाहिँ एकदम गाह्रो हुने उनीहरूलाई हुन्छ। त्यही भएर चाहिँ मातृभाषाबाट चाहिँ पढाउनै पर्छ। 10 कक्षासम्म चाहिँ हामीले पढाउनै पर्छ।
विविध भाषिक समुदायको सिङ्गो उत्थानमा सहयोग पुर्याउने मातृभाषामा दिइने शिक्षा नीतिले भाषाको जगेर्नासँगै सबैलाई शिक्षित बन्न पनि सहयोग पुर्याउँछ, किनभने मातृभाषामा जान्न बुझ्न जुनसुकै बालबालिका रमाउँछन् पनि।
ज्वजलपा, जिगु नां क्रुइजा श्रेष्ठ खः। जिगु स्कुलया नां मोडर्न नेवाः इङ्ग्लिस स्कुल खः। जिगु मम्मीया नां अलिना श्रेष्ठ खः। जिगु ड्याडीया नां कृष्ण गोपाल श्रेष्ठ खः।
यस्तो शिक्षा नीतिले सबै बालबालिकालाई विद्यालय जान प्रेरित पनि गर्दछ। केही वर्ष यता यस्तो शैक्षिक विधि राष्ट्रिय रूपमै लागू गर्ने जमर्को पनि गरिएको छ, तर न्यून रूपमा। सरकारी यो प्रयास सानै भए पनि सराहनीय छ।
बालबालिकाका लागि प्रारम्भिक शिक्षा मातृभाषामा दिँदा चाहिँ उपयुक्त हुन्छ भन्ने शैक्षिक विज्ञहरूको भनाइ छ। यो अवधारणालाई चाहिँ प्रष्ट पारिदिनुहोस् न।
बालबालिकाहरूले आफ्नो घरमा बुवा आमाबाट जुन भाषा सुनिराखेका छन्, अभिभावकहरूबाट छरछिमेकमा चाहिँ जुन भाषामा उनीहरू चाहिँ परिचित भइरहेका छन्, त्यो भाषामा सुरुका दिनमा अध्ययन गर्यो भने त्यसले चाहिँ उनीहरूको सिकाइ वृद्धि गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण सहयोगी भूमिका निर्वाह गर्छ भन्ने मनोवैज्ञानिक कारण पनि छ। हिसाबले पनि विज्ञहरूको कुरा पनि अघि हजुरले उठाउनु भएको विज्ञहरूको कुरा पनि त्यस हिसाबले आएको अवस्था हो र हाम्रा नीतिगत दस्तावेजहरूले पनि त्यसलाई मध्यनजर गरेर सुरुका दिनहरूमा कम्तीमा हाम्रो संविधानकै कुरा गर्ने हो भने अहिलेको नेपालको संविधान 2072 को धारा 31(1) लाई हेर्ने हो भने आधारभूत तहको शिक्षा चाहिँ मातृभाषामा हुने कुरालाई स्वीकार गरेको छ। त्यस्तै गरेर हाम्रो शिक्षा ऐनले पनि मातृभाषामा शिक्षा दिन सकिने प्राथमिक तहसम्म भन्ने कुरालाई चाहिँ स्वीकार गरेको अवस्था छ। त्यसरी चाहिँ दिशानिर्देश गरेको अवस्था छ। त्यसको आधार भनेको बाल मनोविज्ञानले बच्चाले सुरुका दिनमा आफ्नो मातृभाषाको माध्यमबाट सिक्ने अवसर पायो भने बढी सिक्छ, त्यसको सिकाइ दर्बिलो हुन्छ भन्ने कुरा नै हो।
हजुर, पक्कै पनि बालबालिकालाई चाहिँ आफ्नो मातृभाषाबाट चाहिँ शिक्षा दिँदाखेरि, प्रारम्भिक शिक्षा दिँदाखेरि चाहिँ उनीहरूको सिकाइमा वृद्धि हुन्छ। यति हुँदाहुँदै पनि हुन त हामीसँग त्यस्ता विद्यालयहरू नभएका पनि होइनन्, केही विद्यालयहरू छन्, तर पनि प्रायः जस्तो विद्यालयमा त यस्तो कुरालाई चाहिँ भनौँ न इम्प्लिमेन्ट गरिसकेको छैन नि, कार्यान्वयन भइसकेको छैन नि, होइन र?
बाल मनोविज्ञानको आधार लिएर हामी नीतिगत हिसाबले सुरुका कक्षाहरूमा आफ्नो मातृभाषामा शिक्षण गर्दाखेरि हुन्छ भन्ने हिसाबले हामी अगाडि बढेकै हो। तर पनि हाम्रो सामाजिक बुझाइ फेरि होइन, मातृभाषाको माध्यमबाट अध्ययन गर्यो भने त हाम्रा बच्चाहरू ब्याकवर्ड त हुने होइनन् भन्ने खालको चासो पनि छँदैछ अभिभावकहरूको, समाजको। त्यो हिसाबले गर्दा हामीले मास स्केलमा लगिसक्न सकेको अवस्था छैन, त्यो कमजोर हो। तर सँगै के हो भने हामीले चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रको तर्फबाट कुरा गर्नुहुन्छ भने हामीले 22 मातृभाषामा सामग्रीहरू तयार गरिसकेका छौँ। पाठ्यपुस्तकहरू, प्राथमिक तहका पाठ्यपुस्तकहरू हामीले तयार गरेर तिनीहरूलाई कार्यान्वयनमा लगिसकेको अवस्था छ एउटा। दोस्रो, 15वटा भाषाहरूमा चाहिँ 15 प्रकृतिका सन्दर्भ सामग्रीहरू पनि विकास गरेर त्यसलाई कार्यान्वयनमा लगिसकेको अवस्था छ। सँगै अघि नै उल्लेख गरेँ, नेपाल सरकारले नीतिगत रूपमा स्पष्ट दिशानिर्देश गरेको छ। हाम्रो विद्यालय तहको शिक्षाको लागि मार्गनिर्देश गर्ने एउटा पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 छ। त्यसबाट पनि मातृभाषासित सम्बन्धित शिक्षण सिकाइको सन्दर्भमा मार्गनिर्देशन भएको छ हामीहरूलाई र हामी त्यो हिसाबले पनि अगाडि बढेका छौँ। अहिले संविधानको कुरा गर्नुहुन्छ भने अन्तरिम संविधान 2063 ले पनि त्यो कुरालाई दिशाबोध गरेको थियो, निर्देश गरेको थियो। अहिलेको संविधानले पनि त्यसलाई दिशानिर्देश गरेको छ। त्यस भएर सरकारले त्यतातर्फ चाहिँ हामी लागेकै छौँ, तर त्यस मास स्केलमा लैजान बुझाउन पर्ने, त्यसको महत्त्वलाई उजागर गर्न पर्ने अझै केही बाँकी छ। तर हामी कार्यान्वयन नै नभएको, हामी चाहिँ त्यसमा कमजोर छौँ भन्ने अवस्था चाहिँ होइन।
आगामी दिनमा चाहिँ यो मातृभाषा शिक्षा चाहिँ दिनुपर्छ भन्ने सन्देश जुन छ हैन, यो यसलाई चाहिँ अझ बढी कार्यान्वयनमा चाहिँ ल्याउनको लागि, यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि धेरैभन्दा धेरै विद्यालयमा चाहिँ आफ्नो अभिभावकले पनि आफ्नो मातृभाषामा सिक्न पाउँछ भन्ने वातावरण क्रिएट गर्नको लागि चाहिँ के कस्तो कार्यक्रमहरू, कार्ययोजनाहरू चाहिँ बनाइराख्नु भएको छ?
उसले बच्चाले सबै विषयवस्तु सिकोस्, जे सिक्नुपर्ने विषयवस्तुहरू त्यो कुरा सिकोस्, तर सुरुका दिनमा चाहिँ आफ्नो मातृभाषाको माध्यमबाट सिकोस् भन्ने हिसाबले हामीले कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ।
हजुर। हजुर।
अघि नै उल्लेख गरे जस्तै हामीले सामग्रीहरू पनि विकास गरेकै छौँ।
हजुर।
सामग्री विकास गरेर त्यो सामग्रीलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने खालको हाम्रो योजनागत हिसाबले वार्षिक रूपमा कार्यक्रमहरू तयार गरेर अगाडि बढेका पनि छौँ।
हजुर।
13औँ योजनाको कुरा गर्नुहुन्छ, अहिले नेपाल सरकारको चालु योजना भनेको 13औँ योजना हो। त्यसले के भनेको छ भने एउटा भिजन राखेको छ, दूरदृष्टि राखेको छ, सबै नेपालीलाई गुणस्तरीय शिक्षा सुनिश्चित गरी सक्षम, उत्पादनशील र प्रतिस्पर्धी जनशक्ति तयार गर्ने भनेको छ। गुणस्तरीय शिक्षा बच्चाले सिक्न पर्ने कुरा, आवश्यकीय कुरा सिकेन भने त गुणस्तरयुक्त बच्चा उत्पादन हुने कुरो त भएन शिक्षाको सन्दर्भमा।
हजुर।
त्यस भएको हुनाले त्यसलाई निर्देश गरे अनुसार हाम्रो त्यो नीतिगत दस्तावेज जुन 13औँ योजना हो त्यसले स्पष्ट रूपमा उद्देश्यहरू पनि राखेको छ, रणनीतिहरू पनि राखेको छ, कार्यनीतिहरू पनि राखेको छ, कार्यक्रमहरू पनि राखेको छ। त्यसैलाई आधार लिएर हामीले वार्षिक रूपमा कार्यक्रमहरू तयार गर्छौँ, त्यसैको आधारमा एक्सन प्लानहरू बनाउँछौँ र त्यही हिसाबले हामीले अगाडि बढ्ने गरी चाहिँ हाम्रो तयारी छ। नीतिगत फ्रेमवर्कभन्दा, नीतिगत सरकारको कार्यक्रमीय फ्रेमवर्कभन्दा बाहिर हामी हाम्रो सिस्टमको हिसाबले जान मिल्ने हुँदैन, तर सरकारवाला फिडब्याक चाहिँ हामीले लिन्छौँ। जस्तै सम्बन्धित अभिभावकहरू, सम्बन्धित शिक्षकहरू, सम्बन्धित विद्यार्थीहरू, त्यसका विज्ञहरू, मनोविज्ञहरू होइन, त्यो उहाँहरूको जुन पृष्ठपोषण हो समेत लिएर हामी अगाडि बढ्ने गरी तयारीमा छौँ।
अहिलेसम्म कतिवटा विद्यालयमा चाहिँ मातृभाषाको माध्यमबाट चाहिँ पढाइ हुन्छ त?
6500भन्दा बढी विद्यालयहरूमा हाम्रो मातृभाषाको माध्यमबाट पढाइ भएको भन्ने पछिल्लो आँकडाहरूले देखाउँछ। अझै अन्तिम आँकडा अहिले जिल्ला शिक्षा कार्यालयहरूबाट आएको अन्तिम आँकडालाई चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ।
हजुरले चाहिँ 22वटा मातृभाषाका पाठ्य पुस्तकहरू चाहिँ यहाँ प्रकाशन भइसकेको कुरा जनाउनु भयो, तर अझ पनि धेरै हाम्रो भाषाहरू छन्, धेरै जनजाति, धेरै जातिहरूको धेरै भाषाहरू छन् होइन?
छ, हजुर।
कतिवटा पुस्तक छप्ने योजना छ छैन, के छ अवस्था?
यस्तो छ, अब धेरै भाषाहरूका पाठ्यपुस्तकहरू बन्न पर्ने अवस्था त बाँकी नै छ।
हजुर।
हामीले आजका मितिसम्म हामीले 22 मातृभाषामा प्राथमिक तहको पाठ्यपुस्तकहरू तयार पारेका छौँ र 2वटा मातृभाषा यो वर्ष थपिँदैछ।
हजुर।
यो वर्षको कार्यक्रममा +2 गरेर अब यो आर्थिक वर्षभित्र हामीले टोटलमा 24 मातृभाषाको पाठ्यपुस्तकहरू बनाउने अवस्थामा छौँ।
हजुर। 24वटा। हजुर।
त्यसको अतिरिक्त बाँकी अरू 125मा 101 त फेरि बाँकी रहे। त्यसमा सबैको लिपि बनिसकेको अवस्था छैन, सबैको फेरि जनसङ्ख्या त्यही हिसाबले चाहिँ पाठ्य सामग्रीहरू बनाएर दिनुपर्ने अवस्थाको कति छ, डिमान्डको कुराहरू पनि हुन्छ।
हजुर।
त्यो हिसाबले अहिले प्लानिङ गर्ने भन्दा पनि सरकारले त सबै मातृभाषीहरूलाई समान व्यवहार गर्न पर्ने कुरा त्यो स्वीकार गर्छ र त्यो अनुसार कार्यक्रमहरू अगाडि बढाउने हो। अब संविधानले के भनेको छ त भन्दाखेरि हाम्रो अहिलेको संविधानको धारा 6 मा हेर्नुहुन्छ भने नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेको छ। सबैलाई राष्ट्रभाषाको दर्जा दिइसकेको सन्दर्भमा डिमान्ड बेस्डमा कुन कुन मातृभाषाहरूको एकातर्फ उहाँहरू डिमान्ड राख्न सक्ने अवस्थामा हुनुहुन्छ हुनुहुन्न त्यो पनि पहिचान गर्नुपर्छ, त्यो पनि खोजीको विषय हुन्छ र सँगै कति डिमान्ड आउँछ त्यो हिसाबले पनि अगाडि बढ्न पर्ने हुन्छ, पपुलेसनलाई हेर्न पर्ने हुन्छ। त्यसो हुँदा हामीले सबै मातृभाषाहरूलाई ट्रिट गर्न पर्ने हुन्छ, सबै मातृभाषाहरूलाई समान हिसाबले व्यवहार गर्नुपर्ने हुन्छ। तर अहिले यति भाषामा जाने भन्दा पनि यो वर्षको हकमा हामी 24 पुर्याउने उसमा दुई मातृभाषा प्लस गरेर जाने अवस्थामा छौँ।
अब अभिभावकहरू पनि जागरुक हुन आवश्यक छ ताकि यस्तो नीतिले निरन्तरता पाओस्। भविष्यमा आफ्नो भाषिक पहिचान कायम राखिराख्न रामबाण सिद्ध हुने यो मान्यता सबै विद्यालयमा लागू गर्न गराउन विद्यालय पनि जिम्मेवार भएर लागि पर्न आवश्यक छ।
बालबालिकाहरूका भनाई र विज्ञहरूका भनाई त यहाँले हेरिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ बाल समाचारको।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई स्वागत छ। म जुलाई नेपाली। दोलखा जिल्लामा उमेरै नपुगी विवाह गर्न लागेका किशोर किशोरीलाई गाउँका प्रहरी र सामाजिक अभियानकर्ताहरूले रोक्न सफल भएका छन्। बालविवाह गैर कानुनी हुनाले पहिला आफू सक्षम भएर मात्रै विवाह गर्नुपर्छ भन्ने जनचेतना आजको आवश्यकता बनेको छ। बालबालिकाहरूको चौतर्फी विकासलाई ध्यानमा राखेर काठमाडौँ बानेश्वर स्थित काव्या स्कुलले नृत्य प्रतियोगिताको आयोजना गरेको छ। बालबालिकाहरूको लागि यस्ता अतिरिक्त क्रियाकलापहरूले बालबालिकाको चौतर्फी विकासमा ठूलो सहयोग पुर्याउने बताउनुहुन्छ विद्यालयको प्रिन्सिपल नवराज बास्कोटा। बालबालिकाहरूलाई पढ्न लेख्न सँगसँगै यस्ता मनोरञ्जनात्मक अतिरिक्त क्रियाकलापमा समावेश गराउनाले उनीहरूको बौद्धिक र शारीरिक विकास हुने हुँदा विद्यालयमा यस्ता कार्यक्रमहरू आयोजना गर्नु निकै आवश्यक हुन्छ। काठमाडौँ बौद्ध भुवल डाँडा स्थित विट्स एकाडेमी उच्च माविले अभिभावक दिवस मनाएको छ। विद्यालय परिसरमा भएको उक्त कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रमद्वारा आफ्नो प्रतिभा देखाएका थिए भने विभिन्न शैक्षिक गतिविधिमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। शैक्षिक सत्रको अन्तिमतिरको समयमा अधिकांश विद्यालयहरूले अभिभावक दिवस मनाउने गर्दछन्। मङ्गलबार भक्तपुर मेवाची स्थित एभरेस्ट इङ्ग्लिस स्कुलले खुला कक्षा कार्यक्रम आयोजना गरेको थियो। बालबालिकाहरूको कक्षा कोठा अभिभावकहरूले आफैले भ्रमण गरी कक्षा कोठाको वातावरण सम्बन्धी जान्ने बुझ्ने अवसर पाउने हुँदा अभिभावकहरूले यस्ता कार्यक्रम अति नै लाभदायक हुने बताउनुहुन्छ। हस् त, अर्को साता बालबालिकाहरू सम्बन्धी अझ विविध ताजा खबरहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
हस् त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365 काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्ता विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।